कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। केन्द्रलाई दोष लगाउने प्रदेश सरकारहरु आफै प्रभावकारी भएनन्। चारवटा प्रदेशको नाम र राजधानी समेत टुंग्याउन अझै सकस। विकास बजेटको औसत खर्च 15% मात्र। विवादित गुठी र मिडिया काउन्सिल लगायतका विधेयकमा पुनर्विचार गर्ने सरकारको संकेत। कार्यवाहक प्रधानमन्त्री भन्छन्, सच्याएर अघि बढ्छौं। सामुदायिक विद्यालयमा 44,000 भन्दा बढी शिक्षकको दरबन्दी थप्ने तयारी। कानून नै संशोधन गरी राहत र अनुदान कोटालाई वैधानिकता दिने प्रयास। सार्वजनिक र निजी जग्गा कब्जा गर्न नेपालगञ्जमा मालपोत र नापीका कर्मचारीकै साथ अदालतले मागेको कागजात दिनै समेत अटेरी। र विश्वकप क्रिकेटमा घरेलु टिम इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा जारी। इङ्ल्यान्ड 213 रनको लक्ष्य पछ्याउँदै।
प्रदेश सरकारको स्थापना कालदेखि नै केन्द्र सरकारले संघीयतालाई कमजोर बनाउन खोजेको गुनासो गर्दै आएका छन्। अधिकार जति केन्द्र आफैले राखेको आरोप लगाउँदै आएका अधिकांश प्रदेश सरकारले पनि आफ्नो नाम र राजधानी समेत तोक्न सकेका छैनन्।
प्रदेश 5 को राजधानी र नाम सिफारिस गर्न बनाइएको समितिको म्याद 3 पटक थपिसकिएको छ। प्रदेश सरकारले बिहिबार मात्रै समितिको म्याद तेस्रो पटक थपेको छ। 7 मध्ये प्रदेश 2, 3 र 5 ले अहिलेसम्म आफ्नो नाम र राजधानी टुङ्गो लगाएका छैनन्। प्रदेश 1 ले राजधानी तय गरे पनि नाम टुङ्गो लगाउन सकेको छैन। अझ संघीय सरकारको कटु आलोचकका रूपमा देखिएको प्रदेश 2 सरकारले न त नाम न त राजधानी सम्बन्धी प्रस्ताव नै प्रदेश सभामा लैजान सकेको छ। यही एउटा उदाहरण प्रदेश सरकारहरूका काम गर्ने शैली दर्शाउन पर्याप्त छ। जबकि 1.5 वर्षअघि काम थालेका प्रदेश सरकारका मुख्यमन्त्रीदेखि सांसदसम्म बजेट, नीति तथा कार्यक्रमदेखि कानुन निर्माणसम्मका काममा केन्द्र सरकार विरुद्ध खनिएको खनिए देखिन्छन्। उनीहरू केन्द्र सरकारलाई संघीयता विरोधी देख्छन्।
अहिले प्रदेश नम्बर 2 मा हेर्दाखेरि 5वटा दल जितेर आएछन् र यो सर्वसहमत तरिकाले प्रदेश नम्बर 2 को नामाङ्कन र राजधानी होस् भन्ने हिसाबमा हामी एउटा समिति बनाइसकेका छौँ र यो समितिले प्रस्ताव ल्याइसकेपछि, सदनमा प्रस्ताव दर्ता गराइसकेपछि यसलाई छलफलमा ल्याएर हामी सर्वसहमत तरिकाले नामाङ्कन र राजधानी घोषणा गर्छौँ र यो अखार मसान्त महिना भित्रै हुन्छ। अब धेरै ढिलो हामी गर्दैनौँ।
प्रदेश 3 को हालत पनि धेरै फरक छैन। अस्थायी राजधानी हेटौडा रहे पनि सत्तारूढ दल नेकपाभित्रै स्थायी राजधानी र नामलाई लिएर विवाद छ। यसबाहेक बजेट खर्च गर्ने सवालमा पनि प्रदेश सरकारहरू असफल देखिएका छन्। चालु आर्थिक वर्षमा विकास बजेट औसत 15% मात्र खर्च भएको छ। यी र यस्तै कारणले गर्दा प्रदेश सरकार नै संघीयता बलियो बनाउन गम्भीर नभएका त होइनन् भन्ने प्रश्न समेत उठेको छ।
संविधानमा त प्रदेशको अधिकार यति, केन्द्रको अधिकार यति, स्थानीय तहको अधिकार यति भनेर किटान गरेर लेखेको छ नि। त्यस कारणले प्रदेशको नाम तोक्ने, राजधानी तोक्ने, त्यसपछि अब बेसिक कुराहरू गर्ने, कर्मचारीको अभाव होला, खर्चको अभाव होला, तर चाहिँ नि एउटा will power त हुन्छ नि, पोलिटिकल will power त हुन्छ नि, पिपुलको म्यान्डेट त छ नि प्रदेशलाई विकास गर्ने। त्यस कारणले तपाईँले भने जस्तो चाहिँ नि नाम तोक्ने, राजधानी तोक्ने र बेसिक एउटा चाहिँ नि एउटा सुरुवातीको काम चाहिँ प्रदेशले गर्न सक्नुपर्ने हो। अब त्यो नगरेर प्रदेश चाहिँ अहिले कता कता अल्मलेको जस्तो देखिन्छ एउटा कुरो।
अहिले हरेक काममा सङ्घलाई दोष दिनु मात्र प्रदेश सरकारको काम कर्तव्य र अधिकार भए जस्तै देखिएको छ। तसर्थ आफ्नो साख उच्च बनाउन प्रदेश सरकारहरूले कम्तीमा नाम राजधानी तय गर्नुका साथै विकास बजेटको अधिकतम सदुपयोग खर्च गर्न सके मात्रै पनि धेरै हुनेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
चौतर्फी विरोध भइरहेको गुठी सम्बन्धी विधेयक राष्ट्रिय सभामा संशोधनको क्रममा छ। जेठ 2 गते दर्ता भएको यो विधेयकमा सत्तापक्ष र प्रतिपक्षका सदस्यले 108वटा संशोधन दर्ता गराएका छन्।
गुठी संस्थान खारेज गरेर राष्ट्रिय गुठी प्राधिकरण गठन गरी देशभरका निजी तथा सार्वजनिक गुठीलाई प्राधिकरण मार्फत ल्याउने प्रस्तावसहित संसदको राष्ट्रिय सभामा दर्ता भएको गुठी सम्बन्धी विधेयकमा संशोधनको प्रक्रिया अघि बढेको छ। गुठी विधेयकमा हालसम्मकै सबैभन्दा बढी संशोधन परेका छन्। 13 परिच्छेद र 104वटा दफा रहेको यो विधेयकको विभिन्न बुँदामा 108वटा संशोधन दर्ता भएका छन्। सत्ता पक्ष र विपक्ष दुवैतर्फबाट संशोधन दर्ता भएका हुन्।
जुन चाहिँ सरकारले अहिले राष्ट्रिय सभामा प्रस्तुत गरेको छ र त्यो समितिमा आउने क्रममा छ त्यो। र यहाँ बाहिर के हल्ला भएको छ भन्दाखेरि राष्ट्रिय सभाबाट पारित भइसक्यो भन्ने पनि बाहिर चाहिँ चर्चा परिचर्चाहरू भइरहेको अवस्था रहेछ। त म यहाँहरूको माध्यमबाट के निवेदन गर्न चाहन्छु भने यो पारित भइसकेको अवस्थामा छैन, खालि राष्ट्रिय सभामा प्रस्तुत भएको छ र संशोधनहरू चाहिँ पर्याप्त संशोधनहरू चाहिँ दर्जनौँ संशोधनहरू चाहिँ यो विधेयकमा परेको छ।
सरकारले विधेयकको मस्यौदा गर्ने क्रममा सरोकारवालासँग छलफल नगरेकाले अहिले विरोधको सामना गर्नु परिरहेको छ, जसलाई संशोधन दर्ता गराउने सत्तापक्षीय सांसदले समेत खुलस्तै भनेका छन्।
वास्तवमा यो विधेयक जनतासँग प्रत्यक्ष सरोकार भएको विधेयक हो। प्रत्यक्ष सरोकार भएको विधेयकले गर्दा यसलाई चाहिँ नि नेपाल सरकारले संसदमा प्रस्तुत गर्नु अघि सरोकारवालाहरूसँग स्पष्ट रूपमा छलफल गर्नुपर्ने अवस्था थियो, त्यो नगरिएको रहेछ भन्ने बुझिन्छ। अब अहिले आएर राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ, यो प्रस्तुत भएको विधेयकमा राष्ट्रिय सभाले व्यापक र विस्तृत रूपमा छलफल गर्नेछ।
गुठी विधेयकमा बढी विवादित 24, 25, 36, 52 र 53 दफामा धेरै संशोधन परेको छ। दफा 24मा गुठीमा गुठियार अधिकार नरहने, दफा 25मा गुठीको लागत पेश गर्नुपर्ने, दफा 36मा मन्दिर निर्माणका लागि स्वीकृत लिनुपर्ने, दफा 52मा गुठीको जग्गा व्यक्तिले आफ्नो बनाउन सक्ने र दफा 53मा गुठीको जग्गामा बनाएको घर व्यक्तिले आफ्नै बनाउन सक्ने व्यवस्था प्रस्तावित छ। यो नयाँ विधेयक भएकाले संशोधन नै नहाले पनि विधायन समितिले संशोधन गर्न सक्ने कानुनी व्यवस्था समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ उपत्यकाको नेवार समुदायले गुठी विधेयकको विरोधमा आन्दोलन चर्काएको छ। गुठी विधेयकले परम्परागत ऐतिहासिक जात्रा पर्वका साथै पुरातात्विक सम्पदा नासिने भन्दै नेवार समुदायले आज ललितपुरको मंगलबजारमा मशाल जुलुस निकालेको छ। जुलुसमा नेवार समुदायका मानिसको बाक्लो उपस्थिति थियो। विधेयक परम्परागत जात्रा पर्व मात्र होइन, उपत्यकाका नेवार जाति र समुदायको अस्तित्व नै समाप्त पार्ने खालको भएकाले विरोधमा उत्रिएको उनीहरूको भनाइ छ।
गुठी होस्, जात्रा होस्, हाम्रो सबै जग्गा छ। त्यसको आयबाट हामीले चाहिँ हाम्रो जात्रा, हाम्रो धार्मिक कार्यक्रमहरू चलाउने हो। हामीलाई कसैले दिनु पनि पर्ने छैन, होइन? त्यो चाहिँ गभर्मेन्टलाई किन चाहियो? गभर्मेन्टलाई नपुगेर चाहिएको हो कि होइन? हाम्रो चाहिँ संस्कृति, हाम्रो कोर भ्याल्युज, हाम्रो चाहिँ आइडेन्टिटीलाई चाहिँ हामीले कन्टिन्यू गर्ने हो र हाम्रो चाहिँ गभर्मेन्टलाई चाहिएको सम्पदा पनि होइन। यो गुठी चाहिँ बिल चाहिँ खारेजै गर्नुपर्छ।
विधेयक फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने नेवार समुदायको चेतावनी छ। नेवार समुदायले बिहिबार पाटन दरबार क्षेत्रमा विरोध सभा गरेको थियो। यसैगरी भक्तपुरमा पनि गुठी विधेयकको विरोधमा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागी पुजारीले विधेयक फिर्ता नलिए भैरवनाथ लगायत देवी देवताको परम्परागत पूजा नै रोक्ने चेतावनी दिएका छन्। सरकारले एकपछि अर्को गर्दै विवादास्पद विधेयक संसदमा दर्ता गरेकै कारण विरोध खेपिरहेका बेला कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले विधेयकका कमी कमजोरी सच्याउन तयार रहेको बताएका छन्। सहकर्मी दशरथ राईसँगको कुराकानीका क्रममा पोखरेलले मिडिया काउन्सिल र गुठी विधेयक फिर्ता नगरिए पनि विवादास्पद प्रावधान हटाउने प्रतिबद्धता जनाएका छन्।
तपाईँ सरकारको कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ। अहिले मिडिया विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी लगायत लोकसेवा आयोगले गरेको विज्ञापनको विषयलाई लिएर चाहिँ चर्चा छ, आलोचित भइरहेको छ सरकार। यसको समाधानमा के भूमिका हुन्छ सरकारको?
विधेयक भनेको त्यो सरकारको तर्फबाट पार्लियामेन्टलाई दिने बिजनेस हो। त्यो आवश्यकताको आधारमा बन्छ। यति बेला जुन तपाईँले उल्लेख गर्नुभयो विभिन्न विधेयकहरू, ती आवश्यकताले अगाडि सारिएका विधेयकहरू हुन्। त्यसकारणले ती विधेयकहरूलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ। तर विधेयकसित गाँसिएका प्रत्यक्ष रूपमा जनसरोकारका कुरा, जनताहरूका रुचिका कुरा, स्वार्थका कुरा, सरोकारका कुराहरू पनि हुन्छन्, त्यो सुन्नु पनि पर्छ। यति बेला सरकारले प्रस्तुत गरेको विधेयकलाई अब निन्दा, विरोध, बहिष्कारको कुरा होइन, हुन सक्दैन। त्यो विधेयकलाई थप समृद्ध, थप एउटा सबैको हित हुने हिसाबले सबैका कन्सर्नहरू कसरी समेट्ने त्यस हिसाबले समृद्ध बनाउनु पर्ने जरुरत छ। के हो भने सरकारले ल्याएका विधेयकमा पनि कतिपय कमी हुन सक्छन्, कमजोरी हुन सक्छन्, केही कुरा छुटेका हुन सक्छन्, मिलाउनु पर्ने कुरा हुन सक्छन्, यो त हुन सक्छ नि। हो, यस्ता विषयहरूमा विभिन्न पक्षका सरोकारवाला सम्बद्ध पक्षका कुराहरू सुनेर त्यसलाई थप समृद्ध बनाउनु पर्ने हुन्छ। त हाम्रो यति बेलाको विभिन्न पक्षहरूसितको संवाद, सम्बद्ध पक्षहरूसितको संवाद पनि यसै उद्देश्यद्वारा निर्देशित हुनुपर्छ।
जे सरकारले अघि सार्छ त्यो विषय चाहिँ विवादित बन्छ। सरकारले के सुझबुझ नगरिकनै यस्ता कामहरूमा हात हाल्ने गरेको त होइन?
सरकारले एउटा मान्यतामा, एउटा चेतनामा, एउटा सन्दर्भमा ल्याएको हुन्छ, त्यसलाई झन समृद्ध बनाउने कुरामा त कमजोरी देखिन्छ भनेर समृद्ध बनाउने कुरा छोड्ने होइन नि। त्यस कारणले के हो भने त्यो आवश्यकतालाई सम्बोधन गर्न ल्यायो, तर ल्याए पनि त्यसमा कमी कमजोरीहरू रह्यो भने त्यसलाई त सच्याउनु पर्यो। सच्याउनको लागि के हो त? त्यो त सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो, मुलुकको सम्पत्ति हो। त्यस कारणले त्यस विषयमा कसैले पनि सकारात्मक कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यो सकारात्मक योगदान गर्न चाहने, कन्ट्रिब्युसन गर्न चाहने सबै पक्षका कुरा सुन्दा त केही बिग्रिँदैन नि।
राष्ट्रसभामा दर्ता गरेको मिडिया काउन्सिल विधेयकमा यहाँले सरकारवालासँग हिजो मात्र पनि छलफल गर्नुभयो। त्यो विधेयकलाई चाहिँ सरकारवालाहरूले चाहिँ फिर्ता लिनुको विकल्प छैन भनिरहेको बेलामा सरकारले अब के गर्छ?
विभिन्न सञ्चार माध्यमका सम्पादन कार्यमा नेतृत्व गर्नुहुने साथीहरूसित कुरा बुझ्दा उहाँहरूको प्रक्रियाका कुरा आदि इत्यादिमा भन्दा पनि त्यसमा छुट्नु नहुने कुराहरू, त्यसमा राख्न नराख्दा हुने कुराहरूमा उहाँको ध्यान छ। स्वाभाविक छ, उहाँले भनेका कुरालाई गम्भीरताका साथमा मनन गर्नुपर्छ। सवाल फिर्ता लिने कि नलिने होइन, सवाल सही कुराहरू, सही अन्तर्वस्तु बोकेका चिजहरू त्यहाँ जाउन् भन्ने कुरा न हो।
त्यो गर्नुहुन्छ।
होइन, हामी सबैका कुरा सुन्दैछौँ। हामी यो चाहिँ राम्रो छ, झन् कसरी राम्रो बनाउने हो त्यसमै लाग्ने हो नि।
अब बाँकी समाचार। यातायात व्यवस्था विभागले यात्रुवाहक बस तथा मालवाहक सवारीको भाडा 20% सम्म बढाउने निर्णय बिहिबार 5 घण्टा नबित्दै फिर्ता लियो। विभागले कसको साथ पाएर अप्रयासित रूपमा भाडा वृद्धिको निर्णय गर्यो र कसको दबावले तत्कालै फिर्ता लियो? यो प्रश्न यति बेला सर्वत्र चासोको विषय बनेको छ।
इन्धनको भाउ नबढेका कारण यातायात व्यवस्था विभागमाथि यातायात भाडा बढाउने दबाव थिएन। त्यसमाथि 9 महिना पहिले नै 10% भाडा बढाएकै थियो। विभागले बिहिबार अपराह्न अप्रत्याशित रूपमा सार्वजनिक र मालवस्तु ढुवानीको सवारीको भाडा 20% वृद्धि गरिदियो। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले लामो तथा छोटो दूरीको भाडा दर नै सार्वजनिक गर्न लगाए। बिहिबार भाडा बढिसकेपछि कान्तिपुर समाचारसँग कुराकानी गर्दै महानिर्देशक दाहालले तालुकदार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहमतिमा भाडा वृद्धिको निर्णय गरेको बताएका थिए।
मन्त्रालयबाटै आएको हो तपाईँलाई।
यो विषयमा नीतिगत रूपमा मन्त्रालयबाटै आएको हो।
तर विभागले बिहिबार बेलुका नै भाडा बढाउने निर्णय फिर्ता लिएको विज्ञप्ति जारी गर्यो। गुठी विधेयकदेखि मिडिया काउन्सिल विधेयकसम्म विरोध खेपिरहेको सरकारका लागि भाडा वृद्धिको निर्णय पक्कै सुखद थिएन। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओली देशमा छैनन्। विभागको निर्णय जनसमक्ष आइसकेपछि कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले बेलुका नै निर्णय फिर्ता गर्न लगाएका थिए। सूत्रका अनुसार पेरिसमा रहेका प्रधानमन्त्री ओलीसँगको टेलिफोन वार्तापछि पोखरेलले निर्णय फिर्ताको निर्देशन दिएका थिए। पहिले भाडा वृद्धिको निर्णयमा सहमति जनाएको भए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने आफूले नै निर्णय फिर्ता लिन लगाएको दावी गरेको छ।
आम नागरिकको जीवनमा सरकार राख्ने संवेदनशील विषयहरू अवश्य नै मन्त्रालयमा जानकारी गराउने हो, तर कानुनी रूपमा चाहिँ यो अधिकार विभागमै निहित रहेको अवस्था हो। तर यो भाडा दर बढाउने विषयमा चाहिँ अब यो आम नागरिक सबैको सरकार रहने हुँदाखेरि यसलाई अझ वैज्ञानिक, अझ वस्तुपरक र सबैले स्वीकार गर्ने अवस्थाको तरिकाले मात्र चाहिँ बढाउँ, यसलाई अझ चाहिँ परिष्कृत गराएर मात्र गर्नु होला, आवश्यक छ कि छैन भन्ने विषयहरूलाई हेर्नुहोस् भन्ने चाहिँ यहाँबाट निर्देशन गएको हो।
यो लुकेको कुरा रहेन कि 20% भाडा वृद्धिको निर्णय व्यवसाय खुसी पार्ने उद्देश्यले आएको थियो, तर जनमत विरोधमा देखिने भएपछि फिर्ता लिइएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।
सरकारले सामुदायिक विद्यालयमा आवश्यकता पहिचान नगरी हचुवाका भरमा 44,000 भन्दा बढी शिक्षकको दरबन्दी थप्न लागेको छ। विद्यार्थीको संख्या वर्षेनी घटिरहेका बेला शिक्षा मन्त्रालयले दरबन्दी मिलानको कामै नगरी 38,500 राहत र 6,000 अनुदान कोटालाई कानुनी रूपमै दरबन्दीमा रूपान्तरण गर्न लागेको हो।
सामुदायिक विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक अपुग भएपछि सरकारले 16 वर्षअघि राहत कोटामा शिक्षक नियुक्ति गर्न थाल्यो। 2059 देखि 67 सालसम्म 38,500 भन्दा बढी शिक्षक राहत कोटामा नियुक्त भए। यस अवधिमा शिक्षा मन्त्री, शिक्षा सचिव र शिक्षा विभागका महानिर्देशकले मनपरी कोटा बाँडे। सामुदायिक विद्यालयमा पछिल्लो एक दशकमा विद्यार्थी सङ्ख्या 18 लाखले घटेको छ। प्राथमिक तहमा आवश्यकताभन्दा बढी शिक्षक रहेको मन्त्रालयले गठन गरेको कार्यदलको अध्ययनबाट देखिएको थियो। दरबन्दी मिलान गरेर शिक्षक व्यवस्थापन गर्नुको साटो मन्त्रालय भने पहुँच प्रयोग गरेर वितरण गरिएका राहत कोटालाई वैधानिकता दिन लागि परेको छ।
समानुपातिक रूपले वितरण गर्दाखेरि अहिले विद्यालयमा स्थानीय सरकारले विद्यालय समायोजन गरेको छ। विद्यालय समायोजन गर्दाखेरि दरबन्दीहरू हरेक विद्यालयका दरबन्दीहरू मिलान गर्दाखेरि कति आवश्यक हो वास्तविक, अनि त्यसपछि मात्रै चाहिँ यति दरबन्दी हो कति सङ्घीय सरकारले चाहिँ दरबन्दी क्रिएट गर्न सक्छ। क्रमशः चाहिँ सङ्घीय सरकारले दरबन्दी क्रिएट गर्दै जाने र त्यसपछि त्यसबाहेक चाहिँ स्थानीय सरकारले पनि क्रिएट गर्न सक्छ।
मन्त्रालयले भएको दरबन्दी विद्यार्थी सङ्ख्याका आधारमा हेरफेर गर्ने नीति अघि सारे पनि व्यवहारमा कार्यान्वयन गर्न चासो दिएको छैन। राजनीतिक इच्छाशक्ति चाहिने भन्दै मन्त्रालय र मातहतका निकाय जिम्मेवारीबाट पन्छिँदै आएकाले सहरी क्षेत्रका धेरै विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक सङ्ख्या धेरै छ। मन्त्रालय भने हचुवाका भरमा दरबन्दी थपेर आर्थिक भार बढाउनतिर लागेको छ।
अनि त्यहाँभित्र कतिवटा शिक्षक चाहिन्छ, हामी त्यहाँभित्र शिक्षकको चाहिँ दरबन्दी क्रिएट गरेर, विषयको दरबन्दी क्रिएट गरेर अनि मात्रै शिक्षक दरबन्दीसम्म निर्णय गर्न पाए हुन्थ्यो। तर अहिले तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ त्यो काम गरिरहेको सबै सङ्ख्यालाई दरबन्दीमा, स्थायी दरबन्दीमा बदल्ने भन्ने कुरा चाहिँ आपत्तिजनक छ। विद्यालय विद्यार्थीको सिकाइको लागि हो कि राजनीतिक आस्थाका आधारमा झन्डा बोक्नलाई थायी जागिर खान दिनको लागि हो? यो प्रश्नको जवाब त शिक्षा मन्त्रालयले दिनु पर्यो नि। अध्ययन अनुसन्धान बिना दरबन्दी सिर्जना गर्ने जुन नियत छ नि, त्यो नियतले यो कुरालाई पुष्टि गर्दछ।
राहत कोटा जस्तै उच्च माविमा अनुदान कोटामा 6000 शिक्षक कार्यरत छन्। राहत र अनुदान कोटाका शिक्षकले आन्दोलन गरेर स्थायी गर्न दबाब दिँदै आएका छन्। पहुँच प्रयोग गरी नियुक्त शिक्षकलाई स्थायी गर्नकै लागि मन्त्रालयले राहत र अनुदान कोटालाई दरबन्दीमा रूपान्तरण गर्न लागेको हो भने त्यो सार्वजनिक शिक्षाका लागि अर्को दुर्भाग्य हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालगञ्जमा सरकारी र व्यक्तिको जग्गा कब्जा गर्नेलाई कारवाही गर्ने जिम्मेवारीमा रहेकै निकायका कर्मचारीले साथ दिएको पाइएको छ। मालपोत र नापीका कर्मचारीले अदालतले छानबिनका लागि मागेको मिसिल दिने अटेरी गरेका छन्, जसका कारण यसमा आर्थिक चलखेलको आशंका बढेको छ।
चार तारे होटल सिग्नेट इन कृष्णा नेपालगञ्ज उपमहानगरपालिका र सुरेन्द्र श्रेष्ठको जग्गा मिचेको छ। तर होटल सञ्चालक दिपेन्द्र अग्रवालले आफ्नो जग्गा मिचिएको भन्दै उल्टै मुद्दा दायर गरेपछि जिल्ला अदालत बाँकेले 2075 मङ्सिर 26 गते मालपोत र नापी कार्यालयसँग सत्य तथ्य बुझ्न आवश्यक मिसिल माग्यो, तर कर्मचारीले अटेर गरे। पहिलो पत्रको जवाफ नआएपछि अदालतले 2076 वैशाख 12 गते पुनः पत्राचार गर्दा समेत कर्मचारीले टेर पुच्छर लगाएका छैनन्।
अदालतबाट अब हुन त उहाँहरूको पनि आफ्नो बाध्यता होला होइन, विभिन्न बखतमा यो ताकेता पत्र पठाउँदा समेत नआएको हामीसँग पनि थुप्रै एउटा चाहिँ मिसिलहरू छन्।
अदालतलाई मिसिल नदिएपछि मालपोत र नापीका कर्मचारीमाथि तारे होटलको प्रलोभनमा परेको आरोप लागेको छ।
मेरै जग्गा च्याप्या छ, मलाई नि मुद्दा हालेको छ, म आफै अदालत धाएको छु। त्यसपछि आएर पनि अदालतले पनि मालपोतलाई पत्र 4वटा काटिसक्यो, तर मालपोतले अदालत कुनै उत्तरै दिएको छैन।
शिव मन्दिरको जग्गामा तारे होटल बनाएर विवादमा मुछिएका अग्रवालले उपमहानगरको जग्गा मिचेर पौडी पोखरी बनाउँदा समेत प्रमुख धवल शमशेर राणा चुइक्क बोल्न सकेका छैनन्।
मैले पनि यो भए 4-5 दिन भयो यो कुरा सुनेको, अहिलेसम्म सुनेको थिइनँ मैले। 4-5 दिन भयो कि कुनै ऐलान जग्गा मिच्या छ रे भनेर। खेर त्यो छानबिनमा हुन्छ, उहाँले मिचेछ भने उहाँले छोड्नुपर्छ।
शिव मन्दिरसँगै छिमेकी र उपमहानगरकै जग्गा मिचेको विषयमा छानबिनका लागि अदालतले मागेको मिसिल दिन मालपोत कार्यालयले किन अटेरी गरिरहेको हो? दुई पटक पत्राचार गर्दा पनि मिसिल नदिनु निकै शङ्कास्पद भएकाले यस विषयमा गम्भीर छानबिन गर्नुपर्ने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
संसदीय समितिले काठमाडौँको तिनकुने स्थित बागमती पुल निर्माणमा चरम लापरवाही भएको भन्दै ठेकेदार कम्पनी पप्पो कन्स्ट्रक्सनमाथि कारवाही गर्न निर्देशन दिएको छ। समितिले आफै स्थलगत अध्ययनपछि पप्पू कन्स्ट्रक्सनले काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको निर्देशन अटेर गरी आफू खुसी काम गरेको भन्दै कारवाहीका लागि निर्देशन दिएको हो। पप्पू कन्स्ट्रक्सनले फाउन्डेसनका 3वटा पाइल्स आयोजनाले डिजाइन गरे विपरीत निर्माण गरेको प्राविधिक परीक्षणबाट देखिएको थियो। आयोजनाले पाइल्सको त्रुटि सच्याएर मात्र काम अगाडि बढाउन दिएको निर्देशन विपरीत पुलको सब स्ट्रक्चर निर्माण गरी स्ल्याब ढलानको तयारी गरेको भन्दै समितिले आज ठेकेदार कम्पनीमाथि कारबाहीको निर्देशन दिएको हो।
र अहिले पनि हामीले चाहिँ त्यसलाई फेरि दोहोऱ्याएर यो निष्कर्षमा हामी पुगेका छौँ। काम अगाडि नबढाउन निर्देशन दिँदा पनि अटेर गरी निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने, लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने भनेर हामीले चाहिँ यो अहिले प्रतिवेदन निष्कर्ष निकालेका छौँ।
समितिले इन्जिनियरिङ अध्ययन संस्थानसँगको समन्वयमा पुलको पुनर्डिजाइन गर्न लगाउन र संस्थानबाट आउने परिमार्जित डिजाइन उपयुक्त नभए नयाँ परामर्शदाताबाट सिफारिस गराउन पनि आयोजनालाई निर्देशन दिएको छ। आयोजनाले 2075 असार 5 गते काम सक्ने गरी पप्पू कन्स्ट्रक्सनलाई 21 करोडमा पुल बनाउने ठेक्का दिएको थियो, तर पुल निर्माण अझै अलपत्र छ।
नेपाली कामदार रोजगारीका लागि शून्य लागतमा युएई जान पाउने गरी नेपाल र युएई बीच श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको शतवार्षिकी कार्यक्रममा नेपाल र युएईले श्रम समझदारीमा हस्ताक्षर गरेका हुन्। समझदारी पत्रमा श्रम मन्त्री गोकर्ण विष्ट र युएईका मानव संसाधन मन्त्री नासिर थानी अल हमलीले हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार रोजगारीका लागि युएई जाने नेपाली कामदारले कुनै पनि आर्थिक भार बेहोर्नुपर्ने छैन। भिजा, हवाई टिकट लगायतका सबै खर्च रोजगारदाता कम्पनीले बेहोर्नेछ। नेपाली कामदारले आईएलओको मापदण्ड अनुसार सेवा सुविधा पाउने श्रम मन्त्रालयका अधिकारीले जनाएका छन्। त्यस्तै आफ्नो राहदानी कामदारले नै राख्न पाउने, 5 वर्षभन्दा बढी काम गर्ने कामदारले वर्षमा 30 दिनको दरले उपदान पाउने बताइएको छ। युएईमा हाल 2 लाखभन्दा बढी नेपाली कामदार कार्यरत छन्। सरोकारवालाहरूले मूल्यवृद्धि नियन्त्रण गर्ने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। नेपाल व्यवस्थापन सङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा सहभागी सरोकारवालाहरूले कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता बढाइएका कारण आगामी आर्थिक वर्ष मूल्यमा चाप पर्ने भएकाले मूल्यवृद्धि नियन्त्रणमा ध्यान दिएर मौद्रिक नीति ल्याउन सुझाव दिएका हुन्। दिपेन्द्र बहादुर छेत्री, पूर्व गभर्नर, नेपाल राष्ट्र बैंक।
औपचारिक किसिमको घोषणाको कुरो वास्तवमा बजारमा तपाईँ हामीले फिल गरेको मुद्रास्फीतिको कुरा गर्ने हो भनेदेखि त्यो चाहिँ टोटल्ली फरक छ।
छलफलमा सहभागी उद्योगीले ब्याजदरको उतार चढाव सम्बोधन गर्ने कार्यक्रम ल्याउन सुझाव दिएका छन्। यस्तै बैंकरहरूले तरलता अभाव नहुने गरी मौद्रिक नीति ल्याइनुपर्ने र कर्जा निक्षेप अनुपातको सीमा बढाइनुपर्ने बताएका छन्। रेमिट्यान्सलाई बैंकिङ प्रणालीभन्दा भित्र्याई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाउन तथा लघु वित्तको सङ्ख्या घटाउने नीति अवलम्बन गर्न पनि सुझाएका छन्। जवाफमा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले मौद्रिक नीतिमा सरोकारवालाका सुझाव समेट्न प्रयास गर्ने आश्वासन दिएका छन्।
विभिन्न प्रलोभन देखाई गाउँका सोझा सिधालाई ठगी गर्नेहरूको कमी छैन। तालिमका नाममा बाराका विभिन्न विद्यालयका 100 जना भन्दा बढी शिक्षिका नै ठगी गर्ने एउटा समूहको फन्दामा परेका छन्।
मन्टेसरी कक्षाका लागि दक्ष शिक्षक बनाउने तालिम दिन्छु भन्दै हिँड्ने आफूलाई सेभ the school नामक संस्थाका प्रतिनिधि बताउने एक अपरिचितसँग बारा निजगढकी शिक्षिका निरा कुमारी अधिकारीले 2500 रुपैयाँ शुल्क तिरेर रसिद काटिन्।
2500 पैसा दिनु अनि हामी तालिम गराउँछौँ तपाईँहरूलाई, मन्टेसरीको तालिम सँगसँगै अनिखेर भनौँ न विषयगत तालिम पनि हुन्छ भनेर भन्नुभयो।
विद्यालय शिक्षामा सुधार गर्न शिक्षिकाहरूलाई विषयगत तालिम समेत दिने भनेपछि निजगढ लालकी अर्की शिक्षिका जानुका अधिकारीले पनि ती अपरिचितलाई 2500 रुपैयाँ बुझाइन्।
मन्टेसरी ट्रेनिङ म दिलाउँछु, किनभने स्कुलमा अहिले एकदमै शैक्षिक सुधारको लागि धेरै हामी चाहिँ नि लागि परेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि राम्रोसँग बालबालिकालाई शिक्षा दीक्षा दिनुपर्छ, राम्रो तरिकाले गर्नुहोस्। तपाईँहरूलाई त्यस्तो लाग्दैन भने एकदमै लाग्छ, अहिलेको परिप्रेक्ष्यमा तपाईँहरूले ट्रेनिङ पाउनु भएको छैन जस्तो छ भनेर भन्यो भने त्यो त एकदमै सम्भवै थियो।
पैसा बुझेका ती व्यक्तिले तालिम दिनु त कता हो, एकाएक सम्पर्कमै आउन छाडेपछि शिक्षिकाहरूले खोजबिन गरे। बुझ्दै जाँदा ती व्यक्तिले आफूहरू जस्तै दर्जनौं शिक्षिकाहरूलाई ठगेको खुलासा भएपछि उनीहरू गुहार माग्दै प्रहरीमा पुगे।
हामी जस्तो मान्छे त ठग्यौँ भने सोझा साझा जनतालाई कति तरिकाले कुन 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 माध्यमले ठग्या होला, बहुत दुःख लागेको छ सर यस विषयमा चाहिँ। अब त्यही न्याय खोज्दै हामी आइपुगेका छौँ।
ठगिनेमा बाल विकासका शिक्षिकाहरू बढी छन्। उनीहरूले प्रहरीमा दिएको हुलियाको आधारमा ठगी गर्ने व्यक्ति सर्लाही जिल्ला हरिपुरका वीरेन्द्र कुमरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिएर अहिले चाहिँ नि ठगी मुद्दामा सम्मानित अदालतबाट 5 दिनको अनुमति पनि पाइसकेको र अनुसन्धान कार्य सुरु भएको छ।
अनुसन्धानको क्रममा बुझ्दै जाँदा ठगी गर्ने व्यक्ति 10 कक्षा मात्र पढेको र यिनले भनेको संस्था सेभ the school दर्ता नभएको खुलेको छ। यिनको खल्तीबाट बरामद भएको ठेलीमा काटिएको रसिद हेर्दा ठगिनेको संख्या 100 भन्दा माथि रहेको र यस कार्यमा एउटा गिरोह नै अन्य जिल्लामा समेत सक्रिय भएको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, यातायात भाडा वृद्धिको निर्णय 5 घण्टा नबित्दै किन फिर्ता लिएको होला? ए अपरिपक्व निर्णय, परिपक्व निर्णय नभएकाले, बी विरोधको डरले र सी सरकारी निकायबीच समन्वयको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
2072 सालको भूकम्पबाट क्षतिग्रस्त निजी घरमध्ये 4 वर्षमा 52% बनेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 30% घर निर्माणको क्रममा रहेको बताएको छ। भूकम्प 8,26,000 निजी घरमध्ये 4 लाख बनेका र 2,30,000 घर बन्दै गरेको प्राधिकरणले जनाएको छ। भूमि स्वामित्वको समस्याले काठमाडौँ उपत्यकामा जम्मा 24%ले मात्र घर बनाए पनि अन्य अति प्रभावित 11 जिल्लामा 80% भन्दा बढी काम भइरहेकाले तोकिएको अवधिभित्रै काम पूरा हुने प्राधिकरणको दावी रहेको छ।
32% चाहिँ तपाईँको बनाउने क्रममा हुनुहुन्छ र 50% चाहिँ तपाईँको बनाइसकेको अवस्था छ। यसरी 82%मा हामी तपाईँको पुगेको अवस्था छ। केही व्यक्तिहरू कस्ता हुनुहुन्छ भने उहाँहरू अर्को वैकल्पिक बासको व्यवस्था भएको कारणले नबनाउन चाहने वा त्यो ठाउँमा बनाउन नखोज्ने खालका मान्छेहरू पनि हुनुहुन्छ।
काठमाडौँ उपत्यकामा 55% भूकम्प पीडितले अझै घर बनाउन सुरु गरेका छैनन्। भौतिक पूर्वाधार र सम्पदा पुनर्निर्माणमा थप केही वर्ष लागे पनि स्थानीय तहसँगको समन्वयमा एक वर्षभित्र निजी आवास, विद्यालय, स्वास्थ्य संस्था तथा सरकारी भवन बनाइसक्ने प्राधिकरणको दावी छ। पुनर्निर्माणमा हालसम्म 2 खर्ब 55 अर्ब 68 करोड रुपियाँ खर्च भएको छ। अब जनताको आवाज।
जनताको आवाज।
आज हामीले पाँचथरको याङवरक गाउँपालिकाका जनप्रतिनिधिसँग सोधेका छौँ, तपाईँहरूले गर्दै आउनुभएका कामप्रति जनता कतिको सन्तुष्ट छन् त?
उहाँहरूले भनेका कुराहरू सबै पुरा गर्न त सकिँदैन होइन सर, र पनि अब अलिअलि केही कुराहरू चाहिँ आफूले भनेका कुराहरू गरे जस्तो लाग्दैछ।
चुनावको बेलामा मागेका थियौँ, जनता सामु प्रतिबद्धता गरेका थियौँ, बाटो खनेर यहाँसम्म ल्याइदिन्छौँ भनेर त्यो प्रतिबद्धताहरूलाई गाउँपालिकाबाट के कति रकम छुट्याएर हुन्छ कि वडाबाट छुट्याएर त्यही गरेर हामी पुरा गर्दैछौँ।
मिश्रित भनाइहरू आएका छन्। कतिपय ठाउँमा चाहिँ स्थानीय तौरबाट कति कामहरू भएको छैन भनेर उहाँहरूले भन्नुहुन्छ, तर अहिले झट्टै हेर्दाखेरि चाहिँ ह्वात्तै हुने स्थितिमा छैन।
असन्तुष्ट पक्षहरूलाई पनि हामीले समेटेर र उहाँहरूसँग छलफल गरेर त्यो असन्तुष्ट पक्षलाई पनि सन्तुष्ट बनाउने प्रयासमा लागिराखेको।
निर्वाचित भइसकेपछि राम्रै हुन्छ होला भन्ने उहाँहरूले पनि सोच्नु भएको थियो। त्यो कति कुरामा चाहिँ पुग्न पनि नसक्ला अनि पुगेको पनि छ। सबै महिलाहरूलाई चाहिँ अब गाह्रै हुँदो रहेछ एकैचोटि पुग्नलाई।
विगतको दिनहरूमा चाहिँ आर्थिक बजेट विनियोजन गर्दाखेरि अलि आर्थिक समृद्धिलाई हामीले ध्यानमा दिएका थिएनौँ भने अब यसपालि चाहिँ उहाँहरूको जीविकोपार्जनसँग जोडिने खालको योजनाहरू चाहिँ हामी यसपालि बजेट तर्जुमा गर्ने सिलसिलामा छौँ।
उहाँहरूले सोचे जति त अब हुँदैन।
5 सालको उसमा 2 सालको बजेट हामी सिद्ध्याउँदैछौँ र त्यो 3 सालमा हामी सम्भवतः हामीले गरेका पुरा गर्छौँ भन्नेमा छ। चित्त बुझाएरै गर्न खोजेका छौँ भूगोल हेरेर।
स्रोतको सीमितता अनि जनताको असीमित मागका कारण पनि पर्याप्त मात्रामा जनता सन्तुष्ट हुने गरी काम गर्न नसकेको यहाँका जनप्रतिनिधिको टिप्पणी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका, थर्पु 5 थर।
खेलकुद समाचार प्रायोजक रिलायन्स सुपरटेक सिमेन्टका उत्कृष्ट उत्पादनहरू, अन्तर्राष्ट्रिय स्तरको हङ्सी सिमेन्ट, शक्तिको प्रतीक, Panchakanya CPVC pipe and fitting, Mason cooking oil, हरेक थोपा विश्वासको, माउन्टेन ड्यू, रिस्क उठा नाम बना, big store big saving, Halesi decor Maharajganj Kathmandu, Excel business college New Baneshwar Kathmandu.
मलेसियामा आयोजना हुने ACC under 19 eastern region प्रतियोगिता सुरु हुन 2 साता मात्रै बाँकी रहँदा नेपाली टिमले बल्ल प्रशिक्षण सुरु गरेको छ। पर्याप्त समय छँदै तयारी नथाल्ने नेपाली खेलकुदको पुरानै समस्या हो, तर यसपालि भने नेपालले पठाएको कार्ययोजनालाई एसियन क्रिकेट काउन्सिल एसीसीले समयमै स्वीकृति नदिएकाले युवा टिमको तयारीमा धक्का पुगेको हो।
मलेसियामा आयोजना हुने ACC under 19 eastern region च्याम्पियनसिपका लागि नेपाली क्रिकेट टिमले 2 साता अघि नै एसिसीलाई कार्ययोजना पठाएको थियो। नेपाल साबिक विजेता समेत हो, तर एसिसीले समयमै स्वीकृति नदिँदा नेपाली टिमले तत्काल तयारी सुरु गर्न पाएनन्। शुक्रबारबाट मात्र प्रशिक्षण थालेको नेपाली टिममा यसअघि आइसिसी अन्डर 19 विश्वकप छनौट खेलेका 18 जना सहित प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका केही नयाँ अनुहारलाई राखिएको छ। एक साताको यो अवधिमा नेपाली टिमले छनौट खेल खेलेर थप अभ्यासका लागि भारतको बेङ्गलोर समेत जाने तयारी गरेको छ।
बेङ्गलोर हामीले प्रपोज चाहिँ गरेका छौँ, किनभने अब यहाँ पनि बर्खा लागिसक्यो र यहाँ पनि अब विकेटको कन्डिसन पनि त्यति राम्रो छैन होइन। सो अलिकति राम्रो विकेटमा प्र्याक्टिस गरौँ, अलिकति कन्फिडेन्स गेन गरौँ भन्ने उद्देश्यले बेङ्गलोर प्रपोज गरे हो। त्यसको लागि पनि हामी अप्रुभल कुरिरहेछौँ, अझै पनि अप्रुभल आइसकेको छैन। सो होपफुली छिटै आउला अप्रुभल होइन। हामी एटलिस्ट 8 दिनको जति टाइम बेङ्गलोरमा बिताउन पायो भने त्यहाँबाट चाहिँ अलिकति बेङ्गलोरको भनौँ या केएसएको उनीहरूको अन्डर 19को टिमहरूसँग पनि म्याचेसहरू दिने कुरा भएको थियो।
मलेसियामा नेपालले जुलाई 2 तारिखमा म्यानमार विरुद्धको खेलबाट प्रतियोगिता सुरु गर्नेछ। तर नेपालमा क्रिकेट बोर्ड नहुँदा एसिसी र आइसिसीकै भर पर्नु परेपछि प्रशिक्षणदेखि अन्य तयारीसम्मको असर क्रिकेट खेलाडीले भोग्दै आएका छन्।
हिजो भर्खरै अस्ति थाहा भयो हामीलाई कि क्याम्प हाम्रो स्टार्ट भयो भनेर। सो एक हप्ता हो अब यहाँ, अनि त्यसपछि चाहिँ 10 दिन जति इन्डियामा हुन्छ। सो प्रिपरेसन चाहिँ अब 10-15 दिन चाहिँ हुन्छ। सो यो पनि पाइरहेछौँ, अब के गर्ने, अब यस्तै हो सिचुएसन यहाँको।
प्रशिक्षणमा युवा टिमलाई विदेशी फ्रेन्चाइजी लिग खेलेर चर्चा कमाएका सन्दीप लामिछानेले पनि सहयोग गरिरहेका छन्।
धेरै कुराहरू छ इम्प्रुभ गर्ने एरियाहरू धेरै नै छ, तर पनि अब फर्स्ट स्टेप चाहिँ यसरी नै सिक्दै जाने हो। अब कोही एउटा राम्रो मान्छे आएर जसले लेग स्पिनको ज्ञान होस् होइन, अब मैले सिकेको कुराहरू चाहिँ मैले उहाँहरूलाई सेयर गर्न पाउँदा एकदम खुसी लाग्यो। अब विनोद दाइले नै इन्भाइट गर्नुभएको थियो मलाई। सो मेरो इन्डिभिजुअली प्रिपेरेसन पनि भयो र साथमा अब प्लेयरहरूसँग पनि, अन्डर 19को प्लेयरहरूसँग पनि टाइम स्पेन्ड गर्न पाएँ।
उनले खास गरी लेग स्पिनरलाई बलिङमा सघाउँदैछन्। नेपालमा अभ्यास खेल खेलेपछि भारत जानु अघि युवा टिमका खेलाडीको अन्तिम नामावली तयार हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कञ्चनपुरको महेन्द्रनगरमा हुने प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। 8 वर्षपछि राष्ट्रिय स्तरको प्रतियोगिता हुन लागेकोमा उत्साही कञ्चनपुरका खेलाडी र खेलप्रेमी नै प्रतियोगिता सञ्चालनको जिम्मा लिएका छन्।
महेन्द्रनगरमा यही असार 4 गतेदेखि हुन लागेको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको अधिकांश तयारी पूरा भएको छ। 2068 सालको छैटौं राष्ट्रिय खेलकुद पछिको पहिलो राष्ट्रिय स्तरको प्रतियोगिता हुन लागेकोले कञ्चनपुरका खेलाडी र खेलप्रेमी निकै खुसी छन्। स्थानीयकै अग्रसरतामा एक महिनादेखि खेल मैदान व्यवस्थित पार्ने काम भइरहेको छ।
केन्द्रमा भइरहने हैन, पूर्वतिर भइराख्ने यत्रो ठुलो राष्ट्रिय प्रतियोगिता थियो, जसलाई चाहिँ कञ्चनपुरमा ल्याउने जो एउटा प्रयास गरियो, त्यसलाई चाहिँ हामीहरू पुराना खेलाडीहरूदेखि लिएर यहाँ क्रिकेटसँग सरोकार राख्ने सम्पूर्णहरूले चाहिँ एकदमै त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिएको छौँ।
राष्ट्रिय खेलकुद परिषदको सहकार्यमा आयोजना हुने प्रतियोगिता सञ्चालनको सबै जिम्मा स्थानीय खेलाडी आफैले लिएका छन्। प्रतियोगिताको आयोजक स्थानीय महाकाली स्पोर्ट्स सोसाइटी हो।
कञ्चनपुरमा छरिएर बसेका क्रिकेटसँग रिलेटेड स्टेक होल्डरलाई एउटै मालामा गाँसेर आज यो कार्यक्रम हामी प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगितालाई भव्य सभ्यका साथ सम्पन्न गर्नका निम्ति हामीले अहोरात्र खटेर यो ग्राउन्डलाई हामीले प्लेइङ कन्डिसनसम्म ल्याइसकेका छौँ।
क्रिकेट खेलाडी उत्पादनको महत्त्वपूर्ण थलो मानिने कञ्चनपुरबाट थुप्रै खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टोलीमा सहभागी छन्, तर राष्ट्रिय स्तरका प्रतियोगिता खासै हुन्नन्। त्यसैले पनि यसपालिको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता भव्य बनाउन कञ्चनपुरका खेलप्रेमी आतुर देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।